नातिनाकोसम्म बिहा हेर्नुहुन्छ तपाईँले, के कुरा गर्नुहुन्छ हौ?
नाता नातिनीको त होइन, यहाँ आयुस र एलिजाको बिहा हेरौँ भनेको खोइ।
त्यही त, आयुस र एलिजेको पनि अब उसो के अरे छोराछोरीको बिहा हेर्नुहुन्छ, के चिन्ता गर्नुहुन्छ?
अञ्जली बहिनी नमस्ते बहिनी।
यो आँखै लागेको छ हो केटाकेटी सबैले यसो झारफुक गरन हो बक्सी ल धबाम भने।
लौ न गरौँ न हौ।
हो भने आमा के गर्नु?
नमस्ते नमस्ते आमा, आन्टी, दिदीहरू सबैमा नमस्ते। झारफुक गर्न माइली दिदीलाई बोलाउँ।
नमस्ते कान्छी।
यो कान्छीले गरेको झारफुक चाहिँ हुँदैन है, फेरि कान्छीले गरेको झारफुक हुँदैन।
माइली दिदीलाई बोलाउँ। होइन कि माइली दिदीलाई के आन्टी?
माइलीले
माइली दिदीलाई।
झाँक्री बसाल्नु पर्ने भयो त, ढ्याङ्ग्रो ठटाएर धपाउने।
माइली दिदी के?
अहिलेसम्म आइजमा यो 2.5 वर्ष भयो यस्तो राम्रो थियो है, अहिले हेर्छु त झार बक्सी लागे जस्तो भयो, बक्सा बक्सी लागेको जस्तो भयो।
हो नि एकदमै।
कहाँबाट हो, साँच्चीकै हो। अहिले त अचम्मै अचम्मै के अचम्मै।
लागेकै हो के, लागेकै हो।
होइन, समय अनुसार समय समयमा यस्तो भइरहन्छ के, यो हुन पनि पर्छ अनि भइ पनि रहन्छ होइन।
हो एकदमै।
यो आउने जाने कुराहरू हुन्, हाम्रै जीवनमा नि कति हुन्छ होइन, यो भइरहने उसो
धन्यवाद नानी अञ्जली, नानी अञ्जली नानी, धन्यवाद।
आशा आमा।
समय समयको खेल हो।
यस्तो हुँदो रहेछ धारणा बहिनी, फेरि हाम्रो लाइफमा भएको चाहिँ मतलबै नहुँदो रहेछ है। त्यो बाबु के भयो भने कस्तो हुन्छ, के भएको यो मोह लागेको थियो,
हो।
Thank you.
यो दुइटाले मन्त्र गरेको छ क्या पहिला हामीलाई जोड्ने बेलामा।
मोहनी लगायो के खासमा आयुस र एलिजेले मोहनी लगाएको हामीलाई।
साँच्चै मोहनी लगाइदिए जस्तो भएको छ है।
Thank you Anjali बहिनी।
सपनामा पनि देखिने, उसमा पनि देखिने।
अब यो केटाकेटीलाई घुर्की लाउने ठाउँ पनि छैन है, सोसियल मिडियाबाट घुर्की लाउने हो कहिलेकाहीँ है, डिस्पो।
हो नि।
अब माया देखाउने नि सोसियल मिडियाबाट हो है।
हो नि, एकदमै।
हो कि होइन त? अब सबै यहीँबाट गर्नु पर्यो कि हामीले त।
हो नि।
उनीहरूले
हामीले सपोर्ट गर्ने पनि यहीँबाट हो, माया देखाउने पनि यहीँबाट हो, घुर्की लगाउने पनि यहीँबाट हो। उनीहरूले पनि सेम त्यही हो के, हामीलाई उनीहरूले पनि माया देखाउने पनि यहीँबाट हो, उनीहरूले घुर्की लगाउने पनि हामीलाई यहीँबाट हो होइन। सबै कुरा यहीँ, सबै दुवै पक्षको यहीँबाट हो कि।
यहीँबाट। त्यही हो, त्यो दुइटालाई राम्रो होस् भन्ने सबैको त्यही हो। तर यत्रो आमाहरूको आशीर्वाद चाहिँ लाग्छ
त्यही हो, दुईजनाको राम्रो भइदियोस्, छिटो छिटो, अझै त्यो पनि ढिलो नभइदियोस्, छिटो छिटो भइदियोस्। यो ढिलो भयो भने झन् आँखा लाग्छ के।
हो भने
नजर।
त्यो दिनमा त सबभन्दा 1 घन्टा केसरी बहिनी नाच्नुपर्छ त्यो बिहाको दिनमा। मुना दिदी लट्ठी टेकेर 2 घन्टा, मुना दिदी लट्ठी टेकेर 2 घन्टा नाच्नु पर्यो, सबिता 3 घन्टा नाच्नु पर्यो।
म त नाच्छु।
सबभन्दा धेरै त आशा दिदीलाई नचाउने ल।
आशा मुना दिदी, मुना दिदीलाई र आशा दिदीलाई, मुना आमालाई पनि नचाउने।
आशा आमालाई त बिहान गएदेखि बेलुकासम्म 1 सेकेन्ड मिनट बस्न नचाइ नचाएको नचाइ।
एकछिन एकछिन खाली नदिने।
आजको मिति राखिसक्यो है, किनभने आज 4 बजीदेखि फोन गरेको नलागेको भएर आजको मिति सजायो क्या, आजको मिति राख्ने कि सबैले आजको सजाय उहाँलाई।
त्यही त, आज किन घन्टी बज्दैन?
आशा आमा टिपिरहनु है, डेट नबिर्सिनु।
आजको डेट है आशा दिदीलाई चाहिँ बिहानदेखि बेलुकासम्म त्यो बाबु नानीको बिहामा नचाएको नचाइ गर्ने हो। अनि यिनै आशा दिदीलाई बस्नै नदिएको भन्यो भने
त्यो उसो के अरे हाम्रो आयुस र एलिजे हाम्रो भाइ बुहारीको बिहा भएपछि हामी पिकनिक जानुपर्छ कि एकचोटि छुट्टै नाच्नलाई।
होइन, यो पिकनिकमा गएर कहाँ नाच्ने फेरि, पिकनिकमै गएर नाच्ने हो।
पिकनिकमै गयो।
फेरि पिकनिकमा गएर फेरि छुट्टै नाच्ने के।
आयुजे वनभोज भन्न जानुपर्छ।
अनि यसमा चाहिँ आमा
आयुजे
बिहेमा नाचेर धोका नपुग्ला जस्तो छ होइन धारणा दिदी?
यसमा चाहिँ यसो गर्ने, आमा टोली मात्रै जाने, यो कान्छीलाई चाहिँ नलाने ल।
हुन्छ हुन्छ, कान्छीलाई चाहिँ भिडियो पठाइदिने के।
लान्छु भनेर नि कसरी लानुहुन्छ र, म विदेशमा छु।
त्यही भएर त भिडियो पठाइदिने भनेको
चाह्यो भने भोलि नै झिकाउन सक्छु, के गर्ने कान्छीलाई कमाउनु पर्यो, भोलि हामीलाई पाल्नु पर्यो, त्यही भएर बस बस
आशा आमा
है
कस्तो छ हजुरलाई?
अहिले अलिक ठिक छ।
सोधेछ बिचरा, दिउँसो नि सोधेको थियो।
हस्पिटल कति दिन बस्नुभयो?
होइन, हस्पिटल त बसिनँ, जाँदै आउँदै गरेँ।
आज प्रदीपलाई चाहिँ गाली गर्नु त दिदी, प्रदीपले अघि कमेन्टमा के लेखेछ भने सब प्रदीपले है दिदी, आज मेरो चाहिँ लास्ट दिन हो टिकटक भनेर लेखेछ।
ठिक भएपछि
प्रदीपलाई गाली गरिसकेछ त सबभन्दा सिनियर दिदी भएर गाली गरिसक्यो।
किन किन प्रदीप त्यस्तो भनेको बाबु तिमीले?
ए प्रदीपलाई हाम्रो माया नलाग्दो रहेछ, ठिक छ, प्रदीपलाई ठोक्ने हो भोलि फोटो राखेर।
होइन, नेपाल गएछ नि त प्रदीप भाइ, बिहा गर्ने होला नि त, अनि अन्त बुढीलाई टाइम दिनु परेन, त्यही भएर हो कि कस्तो नबुझेको।
हो त्यो हो त्यो भन्नु पर्यो नि त, के को टिकटक छोड्छ भनेर कमेन्ट गरेर म कहाँ आइपुगेँ त्यो कमेन्ट प्रदीप
रियल के हो त्यो भन्नु पर्यो नि त, अनि टिकटकै छोड्छु त भन्नु भएन नि।
भएन नि। झन् अब भाइ बुहारीको चट्ट बिहाको उस चक्क टिकटक हालेर उस गर्ला। अब भाइ बुहारी बिहा भएपछि ठहरा आउँछ।
त्यहाँबाट टक्क त्यो आर्टिकल लाएर यसो देखाउला भिडियो भनेको त के साह्रो हो।
तँलाई कति हसाउँछ यो रोहितले।
यस्तो हो के मना दिदी, के अरे भाइ बुहारीको बिहाको फोटो हाल्नु कि फोटो भिडियो हाल्नु कि मेरो बिहाको फोटो भिडियो हाल्नु, बरु टिकटकै छोडिदिन्छु भन्ने होला नि के भाइले चाहिँ।
होइन, यहाँ कसरी चाहेर पनि छोड्नु पाउँदैन है यहाँ, किनभने हाम्रो एम भनेको भाइ बुहारीको बिहा हेर्नु हो, बिहा गराउनु हो।
हो हो एकदम।
त्यहाँ चाहेर कसरी छोड्यो भने त्यसको फोटो राखेर भोलि दिन कुदाउँछु म फेरि।
त्यही त हो, ठिक कुरा।
कुदाइहाल्ने होइन, डिपी उठाइहाल्ने।
त्यो छिटो।
अरू केही नजाने पनि यो यसो यसो भनेर लेख्ने, यो प्रदीप भन्ने मान्छे हामीलाई 2 वर्षदेखि सपोर्ट गरेको मान्छे अहिले भाइ बुहारीको बिहा नहेरिकन गयो, यो गद्दार गऱ्यो भनेर टिकटकमा हालेर राखिदिन्छु म त।
जे परे पर्छ।
जे पर्ला पर्ला परेको म बेहोराउँला।
हो नि,
हुन्छ कि हुन्न प्रदीप? अब यहाँ आमाहरूले भोलि नाच गरेन भने नि त्यही गर्ने हो। अब हाम्रो एम भनेको के हो, भाइ बुहारीको पहिला बिहा, त्यहाँबाट उनीहरूको बिहा भएपछि सुटिङ गरेर त्यो लुगाको एड, अनि त्यहाँबाट भक्का भक बुमबाम पलाम पनि लुगामा हाल्ने। होइन आशा दिदी? पहिला बिहा होस् होइन,
हो नि।
हो नि, पहिला बिहा होस्।
त्यहाँबाट बल्ल लुगा बुमबाम पलाम पाल।
ए त्यसपछि त लुगा त कति किनिन्छ कति किनिन्छ।
अनि पहिला बिहे त्यसपछि रिलिज भनेको छ त।
हो नि त। हाम्रो यो 2 वर्षको मेहनतमा होइन, ओहो भनेर त्यहाँबाट त
अनि
हो नि।
उनीहरूले हरेक उसमा बुमबाम पेलाम पाल
बरु ऋणै खोजेर भए नि किन्ने हो, यति त गर्ने हो फेरि।
हो।
ऋण लागोस्
बरु यो दुइटालाई खुसी दिउँ होइन, बिहा मात्रै हो।
खुसी दिउँ, दुईजनालाई खुसी दिने हो। हो एकदमै।
बाबुले लाइभमा आएर हाम्रो जनताले त ओहो 5 दिनमा सिद्ध्याइदिनु भयो, धन्यवाद धन्यवाद भन्ने बनाइदिने हो। ओहो यहाँबाट त सक्छ कसैले?
अनि कसैले सक्छ
सक्दैन
सक्दैन नि।
पावर के अरे आयुजे पावर 24 our भन्छन् नि झन्
सक्दैन। आयुजे
24 our कमाल देखाइदिइहाल्छ नि फेरि।
त्यस्तै। अनि
अनि त्यो आर्टिकल हामीले यस्तो के
देखाउन नि देखाउँछ नि त, आयुजेको जतिको पावर त कसैको छँदै छैन, यो
एक सुन्न,
कसैको छैन हो।
त एकदम 100% नै हो।
हामीले त्यो आर्टिकल 5 दिनमा सिद्ध्याइदिनुपर्छ भने बिचरा भर्खर बिहा गरे हुन्छ, अनि त्यो आर्टिकल उसले फेरि सबैले उस गरेर ल जा है घुम्न भन्ने 5 दिनको लागि, एक हप्ताको लागि, फेरि आयो अर्को
अनि हो।
अनि हनीमुन मनाउन जाऊ, त्यसपछि आएर आनन्दले आर्टिकल
आर्टिकल निकाल भन्ने, जाओ।
फेरि अर्को आर्टिकल
निकाल भन्ने हो नि।
हामीले 5 दिनमा जाओ,
हनीमुन मनाउन जा पठाउने, अनि त्यहाँबाट फेरि अर्को आर्टिकल।
त्यही त।
5 दिनमा हामीले सिध्यायो, जाऊ केटाकेटी हो भनेर दुईजनालाई टिकट सिकट
हो
मालदिप्स ए मालदिप्स, मालदिप्स मालदिप्स
काटेर ल जाऊ केटा हो केटाकेटी हो भनेर पठाइदिनु पर्छ। त्यहाँबाट बुमबाम पेला पाला है। दुईजनाको बिहा भएपछि थर्ड आर्टिकल आउने बित्तिकै मुना दिदी पनि लट्ठी टेकेर भने नि आर्टिकलको एड गर्छ होइन दिदी?
हो एकदम।
हो नि।
हुन्छ हुन्छ। नानी, नानी, मना नानी,
हजुर दिजु, हजुर दिजु।
कुन ठाउँमा पठाउने बाबु नानीलाई?
मालदिप्स,
माल्दिभ्स
सबैले कुन ठाउँ भने
ए बाबु नानी त
भनिरहेछन् के रे उनीहरूको रोजाइ?
बाबुले नानी बुहारीले कुन ठाउँ भनेको थियो अरे?
मालदिप्स जाने भनिराख्नु भएको त मनामा।
ल ल यहाँ भन त भन, कुन ठाउँ भनेको थियो अरे? के अरे एमबाट आउँथ्यो, के हो काम थियो त्यो लाइफमा?
मालदिप्स मालदिप्स मालदिप्स
माल्दिभ्स माल्दिभ्स
मालदिप्स भनेको मालदिप्स।
ल है मालदिप, सबैले याद गर्नु हो मालदिप।
मालदिप्स।
ठ्याक्क 5 दिनमा सिद्ध्याइदिने है, बिहा हुने बित्तिकै 5 दिनमा आर्टिकल सिद्ध्याउने सबैको एम थियो है।
माल्दिभ्स माल्दिभ्स पठाइदिने।
अनि त्यहाँबाट मालदिपको
ओके।
बिहा भन्छ।
टिकट टक्कै काटेर ल है हाम्रो आमा के अरे हामीहरू 2 वर्षदेखि उस गरेको, तिमीहरू खुसी मनाऊ एक महिना एक हप्ता हाम्रो चाहिँ लाइफमा नै आउनु पर्दैन भनेर जान दिने।
हो
त्यहाँबाट एक हप्तापछि फेरि आएपछि
बिहा गरे 2 हप्ताको छुट्टी दिने हो।
एक हप्ताले त हुँदैन कि मनामा, एक महिना पठाइदिनु पर्छ, एक महिना।
2 हप्ता, 2 हप्ता।
होइन एक महिना पछि न, एक महिना त पछि पठाउने क्या, फेरि फोर आर्टिकल निकाल्नु न, 2-3 वटा आर्टिकल बिगाउनु न पहिला।
अर्को फोर्थ आर्टिकल चाहियो नि त।
अनि त्यहाँबाट बल्ल अलिकति उस हुन्छ, अनि बल्ल ल है जाऊ केटाकेटी हो, अब अर्को वर्ष 2 वर्ष अर्को वर्ष हामीलाई चुन्नु मुन्नु चाहियो भन्ने, अनि पठाइदिने फेरि अर्को काम
त्यही त।
के अरे फोर्थ आर्टिकल आइसकेपछि फेरि भुटान पठाइदिने के, भुटान पहिला माल्दिभ्स अनि भुटान।
आर्टिकल। हो ल है, सबै डन, सबै ready, सबै रेडी होइन,
Done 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 done.
है को को सहमत हुनुहुन्छ यहाँ सबजना डन लेख्नु त।
सबै रेडी।
Done.
Support हामी सबैबाट सपोर्ट छ ल।
भाइ बुहारीको बिहा हेर्नु पर्यो, भाइ बुहारीको बिहा हेर्नु पर्यो, बरु पार्टी पछि मनाए नि हुन्छ। अहिले हाम्रो सुटुक्क बिहा हेर्नु पर्यो, त्यहाँबाट आर्टिकल निकाल्नु पर्यो।
त्यही त, हामीलाई अब पार्टी चाहिएन, हाम्रो भाइ बुहारीको बिहा हेर्नु छ।
ए बिहे भएदेखि हामीलाई पार्टी सार्टी हामीलाई केही चाहिँदैन कि, उनीहरूको खुसी नै हाम्रो सबैभन्दा ठुलो खुसी त्यही हो।
होइन हामी जनताहरू नै गर्ने नि पार्टी होइन, पहिला उनीहरू खुस हुनु पर्यो।
एकदमै
त्यही त, उनीहरूको बिहा हुने बित्तिकै मैले भनेको छु नि त, उनीहरूको बिहा हुने बित्तिकै पिकनिक जाने भनेको त्यही त नि, हामी आफै गर्ने हो नि पार्टी त।
हामी आफै मिलेर गरौँला नि, के छ र?
त्यही त नि, हो हो।
अनि त्यहाँबाट 5 दिनमा सबैले आर्टिकल बिकाउने, सबैले लिने, बाम बुम पेलाम पाला गरिदिने, अनि 5 दिनपछि उनीहरू फ्री हुन्छ, अनि ल जाऊ केटाकेटी एक हप्ताको लागि भनेर पठाउने। सबै डन,
पठाउने।
त्यही त नि।
सबै रेडी हो केटाकेटी हो।
डन डन डन, एकदम एकदम।
ल
डन, म त एकदम सहमत छु।
हो भने हाम्रो एम भनेको यो है।
एकदमै
अब आयुस र एलिजाको
एकदम।
हो।
बिहा हुनु पर्यो अहिले, अनि यो
अनि मुना
अँ,
अहिले आउने आर्टिकललाई 5 दिनमा हामी सिद्ध्याउँछु ल। हाम्रो डन, हाम्रो आमा टोलीहरूले डन
ल एकदम हो, डन डन।
एकदम डन डन।
भयो ल।
ल, 5 दिन पनि लाग्दैन बहिनी,
डन डन डन।
5 दिन नै लाग्दैन ल, त्यस्तो हामी छिटो गर्छौँ।
4 दिनमै लाग्दैन, यति छिटो
Done done done.
यहाँ के अरे मना दिदी, मना
गर्ने ल।
हजुर हजुर,
दिदी, के अरे यहाँ सासु टोली र आमाजो टोलीहरूले कमिटमेन्ट गरेपछि त भइहाल्छ नि।
अफिसमा
ए डन पुरै हुन्छ नि।
त्यही हो, सामान चाहिँ रेडी हुनु पर्यो अफिसमा, होइन मना आमा?
रेडी भइसक्यो, रेडी
अँ, रेडी
हामीलाई 5 दिन
भइसक्यो,
भइसक्यो रे।
पनि लाग्दैन।
ठिक छ, डन होइन।
के अरे उस सामान चाहिँ रेडी, बिहा हुने बित्तिकै भट्टाभट।
अब 5 दिनभित्र डन।
ओहो, 5 दिनभित्र डन ल।
ए हामी प्राइभेटमा ल कतिवटा बाँकी छ, ल ल छिटो छिटो भने पेलाम पेल गर्ने त्यो बेला
अँ, हो नि।
मलाई त नानी, मना नानी, मलाई त छिटो चुन्नु मुन्नु पनि चाहिएछ।
है।
लौ, अब भएन।
चुनुमुनु हतार नगरौँ दिदी, चुनुमुनु दुई दिन
चुनुमुनुको लागि त कम्तीमा 1 वर्ष 1.5 वर्ष त कुर्न पर्यो नि मुना आमा।
यस्तो दिदी, चुनुमुनुको लागि दुई तिनवटा अझै अहिले कतिवटा आर्टिकल भयो, 5-6 वटा आर्टिकल जाओस् अनि बल्ल टुनुमुनु है दिदी।
दुई तिनवटा कम्तीमा पनि हो, 5-6 वटा आर्टिकल त जानै पर्छ।
चुन्नु मुन्नु हेर्नु मलाई।
5-6वटा आर्टिकल जाओस्, बुमबाम पेलामपाल गर्ने 5-6वटा आर्टिकल, अनि बल्ल उनीहरूले त्यो मजाले उस हुन्छ, अनि बल्ल ल है हामीलाई चुनुमुनु चाहियो भने फेरि हामी सोसियल मिडियाबाटै हडताल गर्ने, ल है आइसिएली हामीलाई चुनुमुनु चाहियो भने के गर्ने होइन?
हो,
हामी त आमाहरू सोसियल मिडियाबाट घुर्की लाउने, सोसियल मिडियाबाटै माया गर्ने होइन दिदी?
माया गर्ने एकदम हो, एकदम राइट हो यो त।
माया गर्ने के गर्ने?
ल है सुन केटाकेटी हो, हामी चाहिँ बिहा हुनु पर्यो, त्यहाँबाट आर्टिकल 5 दिनमा बम बम पेलामपाल हो, त्यहाँबाट एक हप्ताको लागि पठाइदिने हो, त्यहाँबाट आएपछि फेरि 4 आर्टिकल हुन्छ, फेरि त्यसलाई पनि हतार गर्ने हो, बुम बम पेलापाल गर्ने हो।
त्यही त।
आँखा चाहिँ कसैको नलागोस्, आँखा चाहिँ कसैको नलागोस् हाम्रो बच्चाहरूलाई।
ल सबै गर्नु है यो कुरा फोहोर गिलो।
अँ,
ए अब यस्तो हो क्या, आँखा लाग्ने मान्छेहरूको त हामी आमा टोली त ताल पऱ्यो भने त त्यो आँखै निकाल्न जान्छ हौ, यहाँ कसैले
त्यही त, निकाल्नै
हो नि,
यस्तो गर्नु नगरोस् है।
पर्छ, आँखा निकाल्नै पर्छ।
निकाल्नु नि पर्यो के, मना आमा कहाँ छोड्नु भयो त अनि?
कसैले त्यो बाबुलाई नानुलाई युज गर्ने के अरे कसैले हिम्मत नहोस्, थाहा पायो भने गएर
एकजनाले माया गरेको होइन नि त, यत्रो लाखौँले माया गरेको मान्छे हो उनीहरू।
हो नि त।
अनि
हामी तिनीहरूसँग साथ साथ रोएको छु, साथ साथ हाँसेको छु क्या, त्यो स्वास्नी कसैले नगर्नु है, त्यसमा कसैले स्वास्नी गर्नु
हो नि, एकदमै हो। उनीहरूको मलिन अनुहार हुँदाखेरि हामी कति धरधर्ती रुइन्छ, उनीहरूको थोरै
हो नि त।
हो त,
मात्रै दाँत देख्यो भने हामी कति हाँसिन्छ, हो किन भन्नु न?
कति हाँसिन्छ।
हो नि क्या, हामी के भएको है घर यस्तो के धारणा भने घरको छोराछोरीले अलिकति केही भने नगर उता गइस भन्छ है, त्यो दुइटालाई केही भयो भने
यसरी पो ल्याएको हो त। हो नि।
अनि
के भयो होला यिनीहरूलाई जस्तो लाग्ने क्या, त्यो के
हो,
अँ,
भएको यिनीहरू दुइटाले मोहन लाग्यो है हामीलाई त्यो बाटोबाटै।
एकदम हो।
खै के भयो के भयो, बाबुहरूले मोहनी लाए जस्तो छ कि दुईजनाले त। खै
अनि यो
आफ्नो बच्चाहरूको वास्ता छैन।
कि म अनि फुकाइदेऊ भन्नुपर्ने भयो।
कि सोसियल मिडियाबाट हडताल गर्नु पर्यो, हेर दुइटा बाबु हो, यो सानो 2
अँ।
हो हो।
वर्षको मेहनत हाम्रो मुहानी फुकाइदेऊ कि
होइन होइन, मोहनी त फुकाउनै पर्ने भएको छ, मोहनी त फुकाउनै पर्ने भएको छ।
अँ, अँ, के मोहनी पनि अति लायो मोहनी चाहिँ।
कसको फुकाउनु दिदी? हामी त नफुकाउने, हामी माया गर्ने, हामी त माया गर्ने, उनीहरूको भविष्य नबनाएसम्म।
होइन कि होइन, धेरै आयो भनेको
अहिले त के हो र, अहिले भविष्य के भएको छ, त्यो एउटा एक कुलो मात्रै एक स्टेप मात्रै बढ्यो दिदी, हामी त 10 स्टेप माथि बढाएर बल्ल आनन्दसँग बस्ने हो क्या।
हो त,
हो नि।
सबै कुरा पुगिसकेपछि, सबै कुरा पूर्ण गरेपछि
हो नि,
सबै उनीहरूलाई होस्, त्यो सबै होस्, अनि बल्ल हामी अलग्ग बस्ने हो क्या। त्यहाँ एकजना बसेर भद्रगोल गर्ने काम कसैले नगर्नुहोस्।
त्यही हो,
अनि हो नि, एकदम
फेरि यहाँ आमा
एकजना मात्रै
राइट।
टोली आयो भने फेरि गन्डगोल हुन्छ होइन
बिगारे अनि।
हो
एकदम।
हो त,
नि,
हामी त सोसियल मिडियाबाटै बाबु नानीलाई खबरदार गर्ने हो, अनि माया पनि देखाउने होइन।
हो त, एकदम सही, एकदम।
माया पनि यहीँबाट हो नि। सबैजनाले यसरी नै गर्दै आइयो। अब 2-2.5 वर्ष हुन लागिसक्यो होइन। माया भन्ने कुनै दिन अब कमी भएकै छैन उनीहरू दुईप्रति। अनि एउटा कुरा चाहिँ हामी आफैले भन्दा उनीहरूलाई विश्वास गरिन्छ क्या, हामी त्यति विश्वास पनि हो कि उनीहरूप्रतिको विश्वास पनि हो।
ल है अब सब
माया मात्रै छैन कि विश्वास पनि उनीहरूप्रति त्यत्तिकै छ कि।
हो नि, हामी आफूलाई भन्दा बढी उनीहरूलाई विश्वास गरिन्छ हर कुरामा, होइन?
अनि
कति माया गरिन्छ। अनि
ल मैले त सूचना गरेको, अब बिहा भएपछि हेर्नु है त्यहाँ गिफ्ट पनि पठाउनु पर्छ।
हामी त रेडी हो, रेडी हो मना दिदी।
अब यता सुन्नु, यता सुन्नु, म एउटा कुरा भन्छु क्या, अब बिहा भएपछि गिफ्ट पनि बनाउनु पर्यो, अनि फेरि आर्टिकल निस्किन्छ, त्यसमा पनि बुमबाम पेला बन्द गर्नु पर्यो। त्यही भएर कस कसले पैसा यसो कता कताबाट यसो लुकाएर राख्नु है, अहिलेबाट भनेको छु।
हस्, हस्।
यसो लुकाएर राख्नु सबैले।
मन बहिनी, हामीले त पैसा मागेर खोजेर भए पनि ल्याउँछ।
मन आमा, लुकाउनै पर्दैन, आफ्नै हातमा व्यवहार, आफ्नै हातको के भने जस्तो होइन, लुकाउनै पर्दैन मन आमा।
होइन, होइन, नभए पनि हामी
3% ब्याज खोजेर भए नि गरिन्छ मना दिदी, चिन्ता नगर्नु, 3% ब्याज खोजेर भए नि गरिन्छ।
बाबु र नानु आएर त्यो पहिले उ गरोस्, आर्टिकलको गरोस्, अनि त्यसो हामी त बुम बाम पेलम पाल छँदैछ नि।
एम हाम्रो 5 दिनको है, फेरि टक्क दुईजना।
Okay, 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 done, done, done.
5 दिन पनि लाग्दैन।
है, हामीले बिहा गऱ्यो भनेर टक्क भनेपछि भोलिपल्ट टक्क सुटिङ गरेर टक्क आर्टिकल राखेपछि 5 दिनमा हामीहरूको चाहिँ आइजे जनताको चाहिँ के भन्छ, पेलमपाल।
पेलमपाल, पेलमपाल।
पेलमपाल।
बुम बाम पेलमपाल जय नेपाल अरे।
त्यो गीतलाई हामीले जसरी गीतलाई जसरी हामीले ट्रेनिङमा लगाइन्छ नि त्यस्तै।
त्यस्तै लैजाने हो।
है, यो 5 दिनमा सिध्याउनु पर्छ भने सबैले त्यहाँ।
अहिले चाहिँ जनतामा त्यति पावर चाहिँ छ कि मना आमा, जब बोल्दैनन्, बोलेपछि त्यो चाहिँ पुरा भएरै छाड्छ। त्यति पावर चाहिँ
पावर छ।
त्यही भएर यहाँ चाहिँ कसैले भूमिका नखेल्नु होला, खबरदार, होइन दिदी?
हो, एकदम सही।
एकजनाले मुठीमा राख्न कसैले पनि नखोज्नु होला।
हो भने खबरदार, हामी चाहिँ 2.5 वर्षपछि हाँस्दा
आमाहरू जागेर हो, आमाहरू जागेर हो भन्दै लट्ठी ठोक्दै हिँड्ने हो।
हो।
अनि अति भएपछि त जाग्नु पनि पर्यो नि त, कहाँ नजागेर हुन्छ?
हो नि,
अति भएर अत्याचार भन्दा कसैले पनि सहँदैन।
लट्ठी लिएर हो नि जाने।
अति भएपछि त कसले सहन्छ त? कसैले पनि सहँदैन के। सहनेको नि एउटा सीमा हुन्छ, सीमा भन्दा बाहिर भएपछि त अनि कसरी सहने त?
ल, आजबाट हाम्रो चाहिँ सोसियल मिडिया, आजबाट हाम्रो आमा टोलीको सोसियल मिडियाबाट यही हो, बाबु नानी छिटो बिहा गर्नु, 5 दिनमा पेलमपाल हुन्छ है, त्यहाँबाट हजुरहरूलाई कपडा पठाइन्छ, कहाँ अरे मालदिप पठाइन्छ, त्यहाँबाट आएपछि फेरि फोर आर्टिकल पेलमपाल गरिदिन्छ।
मालदिप जाऊ।
आएपछि फेरि आर्टिकल आउनु पर्यो छिटो, अनि फेरि बुमबाम हुनु पर्यो।
एक महिनाभित्रमा फोर्थ आर्टिकल आएर फेरि भुटान पठाइदिने।
हो, भुटानमा नि बोलाएको बोलाइ छ नि त।
बोलाएको बोलाइ छन् नि भुटानमा।
जाडो पनि छ, उहीँ पठाइदिने हो।
ल, अब केसरी घरबेटी आमाको केही भन्नु छ ल भनेपछि केसरी नानी? घरबेटी आमा के हेरेर बस्छ, केही भन्नु छ?
आज खुसी खुसीले उसो केसरी सिस त खुसी छ हुनुहुन्छ, खुसी बोल्न सक्नु भएन खुसीले।
त्यो यसरी खुसी हुन पाउँदैन क्या, मुसु मुसु हाँसेर खुसी हुने त मुखले भन्नु पर्यो आज छिटो घरबेटी आमा भएपछि।
ल ल, बोल बोल, उसले कति मजाले भन्छ, भनेपछि त मजाले भन्छ। ल भन्नु।
मजाले कुरा गर्नुहुन्छ नि फेरि।
नाइ, नाइ, भन्नुभयो हजुरहरू बोल्नु के।
अब ए, हामी बोल्नु सिकिसक्यो, हाम्रो त स्वरै सुकिसक्यो।
अनि तिमी पनि त्यो अरूको के अरे भरमा मात्रै बस्ने हो क्या?
तपाईँको बोर्डमा आएपछि मेरोमा बोल्दिनँ।
आमै।
ल।
घरबेटी आमा भएर। ल, म चाहिँ लागेँ अब हजुरको यसो छर्के।
बस्नु बस्नु, एकछिन बस्नु दि।
एकछिन बस्नु न हौ।
होइन होइन, हजुरहरू गफ गर्दै गरेको म अहिले आउला।
कल हान है, कल हान।
रमाइलो भयो थियो।
अब यतिखेर म कल हान्छु, भोलि हान्छु, अब के कल हान्ने यतिखेर हजुर? राति कहाँ के काम छ र हजुरसँग म?
होइन होइन, राति होइन, मन तिम्रो म खुसु खुसु कुरा गरेर म नि हान न।
त्यही राति राति के हजुर म गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो राति राति कुरा गर्ने?
आजदेखि सुरु गर्ने।
आज पर्पोज डे मना दिदी, पर्पोज डे।
हो कि?
ए, पर्पोज डे हो त्यसो भने। ल है, मेरा दिदी बहिनीहरू सबै I love you ल।
Love you.
Love you, I love you.
मेरो मना बहिनी, I love you too.
I love you दिदी भाइ सबैलाई I love you है। आशा दिदी, आज मेरो फोन 4 बजीदेखि पुरा
आइजे जनता सबैलाई I love you.
मना दिदी, भोलि पो हो त, हामीलाई चक्लेट डेको दिन बरु चक्लेट दिनु के।
ए ल, भोलि अब कमेन्टमा दिनु त हो नि धारणा नानु। हामी त यही हो कि सोसियल मिडियाबाटै घुर्की लाउने, सोसियल मिडियाबाटै माया देखाउने, सोसियल मिडियाबाटै चक्लेट दिने, दिने, सबै सोसियल मिडियाबाट होइन?
सपोर्ट गर्ने,
हो नि, हामीले पाएकै यहीँबाट त हो त, सजे पाइया आजसम्म यहीँबाटै पाइएको त छ त।
ल, म चाहिँ लागेँ है दिदीहरू बहिनीहरू, मुना दिदी।
हस्, हस्।
यसरी बहिनी, बहिनी, सनिता बहिनी, सरिता बहिनी, कान्छा गयो ल।
अलिअलि के अरे
हुन्छ, मन बहिनी,
लाइभमा आएर खुसी हुन्छ कि।
हस् हस्, thank you.
Bye bye, good night.
आएर यति रमाइलो गर्नु हाम्रो म जे होस् मन
अनि मन हल्का हुन्छ हौ।
रमाइलो भयो।
मन हल्का हुन्छ कि यसरी आएर गरिदिनुहुन्छ हामीलाई कस्तो एकदम।
अब धारणा दिदीको गीत सुन्ने होला नि त।
म त सुतिसकेको छु, म आज नसुनाउने।
नाइ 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 धारणा बहिनी, नाइ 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 नाइ, अघि त्यही बाटो हेर्छ हामीले, नाइ हुँदैन।
म भोलि चाहिँ पक्का गाउँछु ल। आजलाई
नाइ नाइ, एउटा भए सुन्ने।
म माथि चढ्नु जस्तै भयो। सबैलाई नमस्ते नमस्ते।
नमस्ते।
म चाहिँ छुट्छु कि क्या बिहेमा जानलाई जस्तै भयो, तलबाट कुदाएको कुदाइ गरे कमेन्ट गरेर म पो छुट्ने हो कि बिहेमा भन्ने पो भयो।
जानु पर्यो नि यहाँ, कसैलाई छुटाउने होइन, सबैलाई लाने हो नि,
कसैलाई छुटाउने हो, सबलाई सँगै लैजाने हो, जन्ती जाने हो।
म त छुट्छु कि जस्तो लाग्यो नि हो। अब त्यहाँ बिहेमा जानलाई हतार हतार म चाहिँ तलबाट कमेन्ट कुदाउँदैछु, म पो छुट्ने रहेछु कि क्या, आमाहरूले मलाई छोड्ने हो कि दिदीहरूले जस्तै भए।
पञ्चे बाजामा नाच्दै नाच्दै जाने हो, के को कुरा गर्नुहुन्छ हौ? के छुट्ने त कुरै छैन नि।
मासे डियर मासे।
ल ठिक छ, ल ठिक छ। अनि त म त कम्ती खुसी लागेन, बिहे गरे पछाडि चाहिँ आर्टिकल सबैले लिने है भन्ने राखेको रहेछ शर्त, त्यो पनि आनन्द भयो।
Okay, done done.
म तलबाट कम्ती मलाई आपत पर्यो त, बिहे पनि
आइसकेछ भन न।
बिहे पनि हतार हतार म कहाँ थिएँ, उहाँ माइतमा थिएँ, हतार हतार यहाँ आएर यसो मोबाइल खोल्छु त आमामामा बिहेमा पो जाने तर्खर भएछन्, लुगा किन्ने पनि तर्खर भएछ, म पो छुट्ने रहेछु, लु कोही पो खाली भयो त म माथि चढ्थेँ जस्तो भयो नि।
ए हाम्रो आशा दिदीलाई चाहिँ बोल्न सक्नु भएको छैन र मात्रै धेरै, नत्र भने
दिदी बहिनीहरू आमाहरू सबैले एउटै सेट लाउनु पर्छ, कहाँ त्यसरी छुटेर हुन्छ?
पाइन्छ, पहिले नै भन्नु बरु म यतातिर म छु कि यता मतिर हुँदा अलिक सस्तो हुन्छ, म लिएर आउँछु, त्यो चाहिँ मलाई खबर गरिराख्नु ल।
होइन त्यसो भए लेहेङ्गा लाउनु है सबै आमाहरूले नि।
लेहेङ्गा पनि लाउने सुहाइहाल्छ नि, लाउन त पाउन त पाइहालिन्छ, सुहाउँछ लाउने।
कस्तो देखिने होला फेरि लेहेङ्गा लाउने
त हो नि, जे लाए पनि सुहाउँछ के त्यो दिन
परेको लेहेङ्गा लाउने सबै आमाहरूले।
हो नि।
मोडर्न हो कि मोडर्न बिहा।
हामीले लाउँदा कस्तो होला?
पहिले एउटै लाउनु पर्छ।
ए नानी हो, सबभन्दा लेहेङ्गा म लाउनु पर्छ, सबैले मलाई हेरेर हाँस्छ।
किन
मुना आमा राम्रै देखिन्छ लेहेङ्गा पनि, साडी जस्तै जस्तै हुन्छ, केही हुँदैन।
अन्त त्यो साडी सम्हाल्न झ्याउ मात्रै।
हाम्रो मुना आमालाई त सबैभन्दा अगाडि राखेर है, अगाडि पुरा मुना आमालाई सजाएर, मुना आमा र हजुरआमालाई
नानी मलाई देखेर
दुईटा आमालाई अगाडि राख्ने, हामी पछाडि पछाडि नाच्ने।
नानी
धारणा दिजु आमालाई र हजुरआमालाई अगाडि लाएर हामी पछि पछि पञ्चे बाजाका धुनमा कुद्ने हो।
आमा देखेर डराए पनि छैन जन्तीहरू।
ए डराउनेलाई डराउँदिनु दिजु, हामी आइज जनतासँग धेरैजना डराउँछन्, चिन्ता नगर्नु आमा। अनि हजुरलाई र हजुरआमालाई अगाडि लगाउने हो, त्यसपछि त आमा मामा।
रमाइलो।
बिहे छिट्टै आउँदैछ, आरके खनाल अब बिहे छिट्टै गरी आउँदैछ, दुवैतिर जन्ती दुवै जाने, नेपाल लिएर आउने बुहारीलाई।
नो।
गुराँस बहिनी नै आउनु भयो रहेछ नानी। अब
ए गुराँस सिस्टर नमस्कार।
छिट्टै आउँछ, छिट्टै आउँछ।
रमाइलो रमाइलो। ल न नानी, एउटा गीत नसुन्ने त मलाई त कति निन्द्रा पनि पर्दैन।
निन्द्रा पनि पर्दैन हो, एकदम सही, हाम्रो मुनाजीले ठिक भन्नुभयो।